गौरा पर्व। गौरा पर्व नेपालको सुदूरपश्चिम र कर्णाली प्रदेशमा विशेष रूपमा मनाइने ऐतिहासिक, धार्मिक र सांस्कृतिक पर्व हो। यो पर्व भाद्र महिनामा पर्छ र गौरा देवी अर्थात् भगवान शिवकी अर्धाङ्गिनी पार्वतीको सम्झनामा मनाइन्छ। धार्मिक कथाअनुसार देवी पार्वतीले कठोर व्रत गरेर भगवान शिवलाई पतिको रूपमा प्राप्त गरेकी थिइन्। त्यसैको सम्झनामा विवाहित महिलाले गौरा पर्वमा व्रत बसेर पूजाआजा गर्ने चलन रहेको छ। यस पर्वमा महिलाले आफ्नो श्रीमानको दीर्घायु, परिवारको सुख, शान्ति, स्वास्थ्य र समृद्धिको कामना गर्ने गर्दछन्। यसैले गौरा पर्वलाई नारीहरूको श्रद्धा, प्रेम र आस्थाको पर्व मानिन्छ। गौरा पर्वको सुरुवात बिरुडा पञ्चमीबाट हुन्छ। यस दिन 5 प्रकारका अन्न भिजाएर देवीलाई अर्पण गरिन्छ र त्यसलाई पवित्र मानिन्छ। महिलाहरूले परम्परागत गुन्युचोली र आभूषण लगाएर सामूहिक रूपमा पूजा गर्ने परम्परा छ। दुबो, फूल र पवित्र घाँस प्रयोग गरी देवीको प्रतिमा बनाई ढाकाको भाँडोमा स्थापना गरिन्छ। पूजापछि महिलाहरू र पुरुषहरू मिलेर देउडा गीत गाएर रमाइलो गर्छन्। देउडा नृत्यमा वृत्त बनाएर हात समात्दै गीत गाउने र नाच्ने परम्परा छ, जसले आपसी भाइचारा, सहकार्य र सामाजिक एकतालाई बलियो बनाउँछ। यस पर्वले धार्मिक विधिलाई मात्र होइन, सांस्कृतिक कला, वेशभूषा र मौलिक परम्परालाई पनि जोगाइरहेको छ। गौरा पर्वको महत्त्व केवल धार्मिक आस्थासम्म सीमित छैन। यसले हाम्रो मौलिक संस्कृति, परम्परा र सामूहिक जीवनशैलीलाई संरक्षण गर्ने काम गरेको छ। गाउँ गाउँमा मानिसहरू भेला भएर सामूहिक पूजा, गीत र नृत्य गर्ने भएकाले यसले सामाजिक सम्बन्धलाई अझ प्रगाढ बनाउँछ। आधुनिक जीवनशैली र प्रविधिको युगमा पनि गौरा पर्वले हामीलाई हाम्रो पहिचान, मौलिकता र एकताको स्मरण गराइरहेको छ। यसरी गौरा पर्व नेपाली समाजमा आस्था, प्रेम, एकता र संस्कृतिको सुन्दर प्रतीकका रूपमा स्थापित भएको छ। कृपया यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। नमस्ते।